लोडसेडिङ अन्त्य भएको झन्डै डेढ वर्षसम्म पनि डेडिकेट महसुल नै असुल गरेर शुल्क समायोजन गर्न ढिलाइ गरेको भन्दै उद्योगीहरूले असन्तुष्टि जनाएका हुन्। लोडसेडिङ अन्त्य गर्ने बेलामा नै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले 20 जना उद्योगी प्रतिनिधिहरूसँग डेडिकेट शुल्क नलाग्ने प्रतिबद्धता गर्नुभएको थियो। नेपाली विद्युत भारतको भन्दा पनि महँगो हुँदै गएकाले डेडिकेट लाइनलाई पनि सामान्य उपभोक्ता सरह नै शुल्क लिएर औद्योगिक उत्पादनको लागत कम गर्न प्राधिकरणले सघाउनु पर्नेछ। लोडसेडिङ हटाउने बेला पहिलाको महसुल निर्धारण आयोग खारेज भइसकेको थियो भने विद्युत नियमन आयोगले पूर्णता पाइसकेको थिएन। यसमा आयोगले नै निर्णय लिन सक्छ। तर उद्योगका एक सदस्यले भने आयोग गठन भई पूर्णता पाइसकेपछि पनि डेडिकेट महसुल हटाउने प्रस्ताव आयोगमा ल्याउन प्राधिकरणले नै चासो देखाएको छैन। दैनिक 16 घण्टासम्म लोडसेडिङ हुने अवस्थामा 10 माघ 2072मा विद्युत महसुल निर्धारणमा आयोगले डेडिकेट फिचर लाइनबाट प्रिमियम सहितको महसुल दरमा विद्युत उपलब्ध गराउन प्राधिकरणलाई स्वीकृति दिएको थियो। त्यसैअनुसार प्राधिकरणले दैनिक 6 घण्टाभन्दा बढी लोडसेडिङ हुने समयमा विशेष महसुल तिरेर दैनिक न्यूनतम 20 घण्टा विद्युत सेवा लिन सक्ने व्यवस्था गर्यो। यसरी डेडिकेट महसुल दरसहित विद्युत सेवा प्रदान गर्ने व्यवस्था 2073 भदौदेखि कार्यान्वयनमा ल्याइएको थियो। डेडिकेट फिचरबाट विद्युत लिनेहरूले समयअनुसार सामान्य उपभोक्ताले भन्दा अधिकतम 1.6 गुणा अर्थात् 65%सम्म बढी शुल्क तिर्नुपर्ने व्यवस्था छ।